झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
बुढाबुढी ब्लग्समा
अनि आज चाहिँ बिहान 6 बजिसक्यो होइन, हामी चाहिँ एकदम तयारी भइसक्यौँ। यहाँ हाम्रो पोका पन्तराहरू पनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ होइन, गन्डा गोल्छा छनु चाहिँ यहाँ पोका पन्तरा पनि रेडी भइसक्यो है होइन, आफआफ्नो। कान्छ तेरो बोक त कुन अरे? ल यहाँ स्तुति पनि आइसकेको छ। झापा जानुको लागि सबैजना एक्साइटेड छौँ हामी। हुनु चाहिँ ढिलो भइसक्यो होइन।
बोक्न लाएर
खोइ बोक्न लाएर अरे खोइ त।
यो तिनवटा झोला हो।
ल यो कान्छोको झोला चाहिँ खोइ, कान्छोको झोला चाहिँ कुन अरे? ल यहाँ चाहिँ मान्छेभन्दा ठुलो झोला छ होइन। यो चाहिँ स्तुतिको, यो चाहिँ मेरो, यो चाहिँ यसुको। को को चाहिँ बल खेल्दैछ बिहान बिहान।
मेरो त यहीँ छ।
हेलो
हेलो, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। अब चाहिँ हामी हिँड्न लाग्यौँ। हिँड्ने बेला ओइ को ऊ खै नानी भाइ, हाफ प्यान्ट दुइटा बोक्ने हो कि एउटा मात्रै बोकेछ तेरो?
ए बोकै बोकै बोक,
एउटा जा
गर्मी हुन्छ टन्न हाफ प्यान्ट बोक्दा।
जर्सीको एउटा हाफ प्यान्ट they.
यहाँ बुवा पनि उठिसक्नु भएको छ, बुवा हाई गरिदिनु नि त।
सबैलाई
अनि एक दुई दिन बस्न सक्नुहुन्छ त एक्लै?
बसिरहेको
हाम्रो बुवा स्ट्रङ हुनुहुन्छ होइन।
ए आज दिदीहरू पनि भइहाल्छ नि, खुत्ता खुत्ता आइपुगिन्छ।
ल हामी चाहिँ बुवालाई बाई बाई भनेर अब लाग्दैछौँ है।
टेम्पो आउँदैन भनिदिनु। लाली लिपस्टिक लाग्यो।
ल हामी चाहिँ बसमा पनि चढिसक्यौँ। यहाँ हाम्रो दुईजना यहाँ छन् पछाडि, हामी चाहिँ यहाँ छौँ।
हिँड्यो।
अब धरानबाट बिर्तामोडतिर लाग्ने। ल हामी चाहिँ यहाँ सिटी सफारीमा पनि बसिरहेको छौँ।
यो बाटो सिधै सिधै जानुपर्छ नि।
खै त्यो चाहिँ थाहा छैन है, म पनि राम्ररी जान्दिनँ।
त्यो त म पनि यताबाट जान्छु ल।
अब कहाँबाट पुग्छौँ? अब यता होला,
घुमाए पनि पऱ्यो क्या तिमी। हामी त यस्तो घुमेर फेरि यता जानुपर्छ।
अब यताबाट जताबाट जान्छ लैजाउँ नि। चिसो हावा चल्यो।
हामी चाहिँ यहाँ हाम्रो बाबा दिदीकोमा आएको छौँ। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
बहिनी हजुर।
अँ यसु बहिनी, आमा दर्शन, बाबा दिदी दर्शन।
मिठो नानीको छुट्टी आज छोडेर आएको।
ल हाम्रो फाइनल्ली साहिल भाइसँग पनि भेट भइसकेको छ होइन। अनि अब चाहिँ हामी उहाँ चक्लातिर लाग्दैछौँ।
चाहिँ हामी जाँदैछौँ, गाउँतिर लाग्दैछौँ बल्ल।
ल यहाँ चाहिँ म्याडम चाहिँ फलफुलहरू लिँदैछ। अनि हामी चाहिँ यहाँ बिर्ता बजारमा बसिरहेको छौँ। हावा यस्तो चिसो आइरहेको छ नि होइन, बरु धरानमा पनि अलिअलि गर्मी थियो है। आमा यहाँ त यस्तो शीतल छ नि,
ए कपाल राम्रो परिरहेको
मजाको हावा चलिरहेछ। अनि अब चाहिँ हामी चाहिँ यहाँ चक्लातिर लाग्दैछौँ मूल घरमा।
यता उ गर्छु यता आउँछ फेरि।
अनि कस्तो लागिरहेछ?
भर्खर त आएको छु, कस्तो लाग्नु?
होइन अब इन्ट्री गऱ्यौँ त अब।
ए अँ, आनन्द भएको उता गर्मीले मलाई कस्तो भइरहेको।
ओ my God, ल हावा चलेको।
अब झापा पुगेपछि
खै
बाबु गुरुआमा
आउनुहोस्
बिचरा हतार हतार होला साइमा
होइन, यसो भेटघाट गरेर हिँड्ने।
दुःख दिन्छ, आएकै दुःख दिन्छ नि।
ल यहाँ चाहिँ काकाको घरमा हामी आइपुग्यौँ। अङ्कल दर्शन। अनि साली नानीको के छ हालखबर?
ठिकठाक।
हाम्रो भ्लगमा स्वागत छ धेरै धेरै। अङ्कल दर्शन।
हामी हिजै आयौँ नि।
मम्मी दर्शन, आमा दर्शन। आमा यहाँ रेस्ट गरिरहनु भएको छ एकछिन।
ल हामी चाहिँ फाइनली आएर पनि मैले चाहिँ कुर्ता सुरुवाल लगाइसकेको छु। आज चाहिँ यहाँ पूजा छ, आज लाखबत्तीहरू यताउतिको कार्यक्रम छ अनि भोलि पनि अझै कार्यक्रम छ। यो कार्यक्रम चाहिँ खासमा चाहिँ हाम्रो आमाको, हजुरआमाको चाहिँ 84 इयर्सको बर्थडे, 84 हो। त्यही भएर हामी आएको उहाँदेखि। अनि बर्थडे पनि आमाको हुनाले हामीले चाहिँ आमाको अस्ति हजुरहरूलाई चाहिँ बर्थडेको सपिङ हल्का भनिरह्यो नि, त्यो चाहिँ आमाको लागि हो। भोलि चाहिँ हामीले यसो आमाको लागि हल्का डेकोरेसन गर्ने चिजहरू लिएर आएको छौँ। अनि यहाँ चाहिँ हाम्रो सबैजना यहाँ हुनुहुन्छ। मेरो बहिनी चाहिँ यहाँ खै कता गएछ, यता भाइ छ, यता हेर, यता हेर, यता यहाँ भाइ छ।
कति चाहियो खोइ कता?
मेरो साइला काकाको छोरी र छोरा अब यहाँ हुनुहुन्छ है सबैजना। नमस्ते नमस्ते दर्शन, नमस्ते। दिदीलाई त अघि भेटिसकेको, फेरि नमस्ते गर्नुहुन्छ हौ।
पर्छ त मेरो हात उठाउँदा के भयो त नि?
ए हाम्रो माल दिदी सेलरोटी पकाउँदै हुँदो रहेछ।
गलेको छुइनँ त म। ढोक दिया, ढोक दिया, नमस्ते ढोक दिया, ढोक दिया।
नमस्ते ढोक दिया होइन। अब मलाई माल दिदीको नाम थाहा थिएन हौ, हिजो कि कहिले फेसबुकमा आइरहेको थियो के अरे पुष्पा माल दिदी भन्यो, फुपू दिदी है मेरो चाहिँ यहाँ
छोरी पनि माइली, घरकी पनि जेठी।
को पठाइदिइहाल्नुहोस्। आम्मामा ल सेलरोटी यहाँ एकचोटिमा यस्तो सेलरोटी कसले हाल्छ हाम्रो माल दिदीले। खै त हेर्नु दिदी।
मैले हाल्छु भन्नु न। म हाल्छु, म लगाउँछु, घुमाउँछु रोटी भन्नु न। घुमाउँछु रोटी पकाउँदैछु यहाँ।
कल्पना दिदीसँग त कति पछि भेट भएको हौ।
धेरै भयो, कति भयो।
यो चाहिँ मेरो साइला काकाको घर, यो हाम्रो यहाँ चाहिँ पूजा हुँदैछ। सबैजना मेरो मम्मी काका काकीहरू पूजामा बस्नुभएको छ। अङ्कल चाहिँ किन पूजामा नबस्नु भएको?
हजुर, मलाई नबस्नु भनेर
तपाईँ किन पूजामा नबस्नु हो र? बा
होइन, यिनीहरू ढिलो आयो कि
हामी ढिलो आयौँ कि, अनि फेरि यो टाइट प्यान्ट यस्तो हो नि बाबा, एकजना दुईजनाले गर्दा भइहाल्छ होइन दाजुभाइ।
हुन्छ हुन त, यसो छुएर ममा भन्दा त हुन्छ होइन।
यो उता मेरो साटो उता यो होइन आमा त्यता हुनुहुन्छ होइन, त्यो भएर।
आन्टी हुँदै हुन्छ। त्यहाँ हाम्रो कान्छा काका।
तिमी आएको कि लगाउने यसो लिएर आएको।
को
को
को नानी?
दिदी?
मैले पापा ल्याइदिएको छु नि।
ठुल दिदी।
को दिदी भन त?
को दिदी? ठुल दिदी भन न।
नानी ऊ को हो?
यसो दिदी भन्छ कति मजाले फोनमा। को हो? कुन दिदी?
ठुल दिदी। कुन दिदी भन्छ? यता हेर न, यता को?
यसो दिदी, यसो दिदी गयो, यसो दिदी
यता चाहिँ को हो?
को हो नानी?
को हो? छोरी। अलि साह्रो,
छोरी। यता सानीमा, सानीमा छोरी।
छोरी भन्यो, छोरी
अलि साह्रो बोलाउ त।
को हो? ऊ को हो? ऊ
ऊ पनि छोरी।
अनि आमालाई चाहिँ बोक्नु, छोरीहरू चाहिँ हिँड्ने।
को?
अङ्कल त बोक्नु भएछ हौ।
को हो नानी?
नानी ठुलो बाले के भन्नुहुन्छ?
के गर्दैछस्?
म
नमस्ते नानी।
जुन भेट्छ
ओ हिरो
साली नानी नमस्ते।
मोजा खोलेर जुत्तामा राख्ने फोहोर हुन्छ।
मेरो साली होइन त।
मोजामा राख्ने, जुन चप्पल भेट्छ त्यही लाउने
साली नानी नमस्ते।
साली हाम्रै छोरी,
कान्छी होइन हौ, कान्छी त ठुली कान्छी।
आन्टी अङ्कल त दुब्लाउनु भयो। छोरी सुगाले के खान्छ हौ, झन् दुब्लाएको त ठिक त हो।
खोइ तँलाई त अङ्कलले अराउनु भएको थिएन काम, खोइ त चिया पकाएर ल्याइनस्।
यता नानी ए बाबु चिया कुन अङ्कल बुवा हो?
ए अँ साथी चिया बनाउन आउँछु अरे होइन कि?
ल भन त,
10 जना छ नि कुन हो?
10जना मध्येको एकजना हो।
8 नम्बर भनिदेऊ न।
ल एउटा नम्बर गेस गर्दा।
8 नम्बरको मेरो काका, उता 8 नम्बरे काकी।
है चिन्यौ?
मैले यसलाई चाहिँ हामीले 8 नम्बरे काकीकोमा हिँड्दै जाने भनेको कि
ए अघि
होइन, के भन्नु नि, हग्न आएको भन्नु अरे होइन नि, मामालाई आएको भन्दै जानु भनेको। चिन्छ नि, चिन्दिन? चिन्छ, चिन्दिन भने त अस्ति पनि भेटेर गएको। म त नानीको घर पनि आएको हो कि होइन?
नानी रुइदेऊ त, रुइदेऊ त, मम्मीले सिकाएको छ, रुइदेऊ त। मम्मीले
बुनिया पाक्दैछ अब।
बुनिया हजुर, बुनिया पकाउन रेडी पकाउँदै हुन्छ।
एकछिन त त्यो सानो त्यति सधैँतिर
के हो भाइ त्यो?
बुनिया आउने, बुवाले पकाएको बुनिया आउने।
बत्ती भिजाउँदैछौँ हामी। यो लाखबत्ती, अब यो बालेर उइस पाकेको हुन्छ अनि यो बाल्नुपर्छ। म लाखबत्ती बाल्छु। अब यो आमाको उसमा लाखबत्ती बाल्ने उइस थियो, अनि त्यही भएर बालेको। तेलमा चोप्दै निचोर्दै गर्नुपर्छ। यहाँ टाइम लाग्छ भन्छन्, म त एकैछिन सक्दैन, गर्दै गर्दै।
अनि एकैछिनमा हुँदो रहेछ त नि। ल हामी चाहिँ बुढाबुढी यहाँ मस्त हिँड्दैछौँ होइन।
आएर पनि होइन सबैजनासँग भेटघाट भएर अहिले चाहिँ धेरैजना सबै हुनुहुन्छ नि त, मेरो काकाहरू सबै भेला हुनुभएको छ, फुपूहरू। अनि भेटघाट भएर एकछिन बसेर मैले चाहिँ मटर पनिर पनि पकाइसकेँ। मटर पनिर मेरो बन्दै थियो। अनि एकछिन अब अहिले चाहिँ पूजा हुँदैछ नि त, ऊ के अरे अहिले एकछिनमा चाहिँ लाखबत्ती बाल्ने रे। अनि त्यही भएर यहाँ अर्को हाम्रो मूल घर छ। अब हुन्छ यहाँ अहिले मूल घर पहिला सबैजना बस्ने, त्यहाँ जान आँटेको एकछिन। दिदीहरू पनि त्यहीँ जानु आँटेको।
ऊ त्यहाँबाट
कहाँबाट? उताहरू बाटै छ नि
यहाँ चाहिँ बाँस बाँसै बाँस छ, कस्तो राम्रो देखिन्छ है बाँसले।
बाँसघारी यो। उहिले हामी सानो सानो हुँदाखेरि यहाँ दसैँमा आउँदाखेरि जहिले पिङ हालिन्थ्यो कि यहाँनिर।
यो चाहिँ मूल घर होइन,
मूल घर चाहिँ उजाड लास्ट कोही छैन।
किन छैन हौ?
आन्टीहरू हुन्छ, कान्छा काका काकी। म त आन्टीलाई खोजेको खोजेको छु, यहाँ पो हुँदो रहेछ त। तपाईँलाई खोजिरहेको छु, आएकोदेखि देखेको छुइनँ र नि। ए
आन्टी दर्शन।
नानी सुत्यो कि?
ल यहाँ चाहिँ बयेर फलेको रहेछ होइन खेतमा, अनि बयेर खान आएको हामी चाहिँ। ए मजाको फलेको रहेछ त।
फुपू, ए फुपा,
अँ
म तल जान्छु कि।
यहाँ समृद्धिले चाहिँ मलाई दिँदैछ ला झरो टिप न,
ल्या झऱ्यो एउटा
यहाँ माथि समाएर
बयर।
बाँड्दा त पाकेको छ त।
लठी लिएर आएँ मैले।
पनि काँडा पनि यस्तै फलेको थियो क्या, कति धेरै फलेको रहेछ।
नानीले पकाएर ल्याएको यो
नानी खै टिपेको त छैन त, तिमीले झारेको मात्रै।
कस्तो मिठो रहेछ हौ।
उताको कति राम्रो छ दुइटा।
त्यसरी नहान न,
त्यही पनि झर्ने त हो।
म त यता खाँदैछु।
सबै खाने?
अँ तँलाई दिन्न,
एउटा दिछ नि
पाएको खाऊ,
पाएको।
त्यो पाएको गरिसकिस्।
कृषि
कृषि उत्पादन, कृषि उत्पादन।
कृषि
म झार्छु चिनेर टिप ल। यहाँनिर हेर है, यहाँ कस्तो पाकेको छ।
ऊ
यो पनि हो, यो टिप्ने मान्छे
ल मलाई बोक्नु दिएन त, टिप
हजुर टिप्छ।
टिपै टिप
यो
आची नटिप नि फेरि।
यहाँ छ, यो सम्झिदी, यो बिचको।
फुलहरू नमस्कार गर्नु है। ओम सशङ्ख चक्रम सकिरीटकुण्डलम सपीत वस्त्रम सरसीरयक्षणम सहारपत्सं कलकौस्तुभश्रियं नमामि विष्णु शिरस।
हेलो हेलो, म को भन त?
आदि पनि
जम्मै यति नै हो।
नानु
अहिले अर्को तल निकाल्न थालेछन्। ए एउटा एक जोड बत्ती भनेर बालिन्छ, हामी गनेर यहाँ 1 लाख पुर्याउँछौँ।
नानु नानु
ऊ त्यो नातिनीको छेउमा गएर बस्नु।
यहाँ चाहिँ बोल्दा चाहिँ
अब हाम्रो जतिखेर पनि हामी बत्ती बाल्दा 10 सुती
गएर थपक्क यसरी राख्नु त।
माझमा
माझमा
यहाँ तिल भएको ठाउँमा
माझ त्यो कालो तिल भएको ठाउँ राख्नु न।
यो त्यहाँ बिचमा। ल अब अरूले मिलाउनुहुन्छ।
कलशसम्म यहाँ राखिदिनु त,
कलश यता राख्नु।
त्यो अर्को ल्याएर उता राख्नु, ऊ त्यो धान भएको ठाउँमा। ती सबैमा एक एकवटा पैसा राख्नु, त्यो ऋषिमा जनै राखिदिनु, सुपारी राखिदिनु।
कादी समर्पयामि शुद्धोदक स्नानम गन्धम समर्पयामि।
जलस्नानं समर्पयामि कर्म साक्षी दीप नारायणे नमः।
ओम श्री दीपदेवाय नमः।
चानाचुनी लगाउनु नैवेद्य खै,
नैवेद्य पनि राखिदिनु। नैवेद्यन्ते नैवेद्यम। अनि त्यसपछि
चानाचुनी त्यहाँ पर छन्, बुझेकै छैन चाना।
माझस्य बृहस्पति तन्नोरिष्ट यज्ञ समिमन्द धातु विश्वे देवास मादयन्तामो प्रतिष्ठ। नमस्कार गरिदिनु। अनि त्यसपछि त्यसलाई सबैभन्दा पहिले आवाहन गरिदिनु। आवाहनम समर्पयामि दीपाय नमः। आसन राखिदिनु।
आनन्दमने महामसाने गौरी त्रिकण्ठ विराजिते भगीरथे नेपाल देशे पशुपत्यादि देव्या दिवस्ते या पुण्य भव श्रीमद् विष्णु प्रजापति किल्ला काङ्गड पश्चिम दिग्भागे हिमाचल आदि उत्तर दिग्भागे भागीरथ गंगा दिग्भागे दक्षिण दिग्भागे कोशी प्रदेशे मेची मडत झापा चन्द्रगढी हल्दीबारी प्रथम अन्तर्गत चाक्ला नाम्नी ग्रामे ग्रामस्थाने ग्रामति देवता पाञ्चान देवता कुलदेवता थाने देवता पितृदेवता गोष्ठाति महारुद्र देवता देव्याम सब माता अन्न तथा भीमकुमारी नाम्नी देव्याम
अहिले आउँदा देख्नुभयो भने दिनु, नभए भरे बेलुका म आउँछु तिनभरिमा लिनु ल। लो यो दियोलाई ल्याएर बिचमा राख्नु।
बिचमा त्यो तिल भएको ठाउँमा आमालाई समाउनु है बाबा।
त्यहाँ देखिन्छ, त्यो बिचमा राख। त्यसले चाहिँ पाइएन कि त्यहाँ पूजा गरेकाले चाहिँ पाइयो।
लु त्यही दियाबाट चाहिँ सल्काउनु त अब वरिपरि लु सुरु गर्नु,
त्यो पूजा गरेको दियोबाट चाहिँ सल्काउनु न सबैले भइगयो नि।
यीबाट यी त्योबाट।
बिचको दियोबाट त्यसबाट होइन।
तपाईँ।
लु अब पुष्प लिने सबैजनाले बालिसकेपछि।
ओहो,
कुर्सीसँगै बोक्नु होइन, यसो गर्दा हुन्छ त, कुर्सीसँगै।
लडाइदिएर फेरि अगाडि मात्रै छ, पेट पछाडि पनि बनाइदियो भने
होइन, कुर्सी
कुर्सीमा भन्छ थेचारेर फेरि।
त्यो त पाप लाग्छ, मान्नु भएन त।
जज त्यो होइन हौ, जज म हो। मपट्टि पो फर्किनुपर्छ त,
होइन, घर भाँसिन्छ होला हौ अहिले।
रोकिनु पाउँदैन नि।
एक एकवटा क्यान गर्ने भनेको।
यो त त्यही पुरानो हो त गीत हो।
ट्युन त्यही छ, लिरिक्सहरू।
खतरा नाच्दो रहेछ नि त हौ आमा हेट। यहाँ नानीहरूले चाहिँ हाम्रो भिडियो हेरेर हाँस्दैछ, के भन्छौ भन्दै।
के भन्यो नानी? कसले के भन्थ्यो?
के हो?
ल हामी चाहिँ यहाँ काम गर्दैछौँ अहिले राति। के काम गर्दैछौँ केटी हो भन, के गर्छौँ? यहाँ मटरको साग केलिँदैछ। यहाँ हाम्रो बहिनी, यता साली पार्टीहरू छन्।
यता भेना पार्टी, उता भाइ।
अल्छीहरूले चाहिँ भिडियो खिच्दैछ।
अँ हो खुबै म यहाँ छोडाउँदा छोडाउँदा यता मेरो काकीहरू, हाम्रो वरिष्ठ आन्टी यहाँ छन्। मम्मीहरू माला बनाउँदै के त नि? ल यहाँ मटर कोसा केलिँदैछ। यस्तो रमाइलो हुन्छ कि गाउँको यो प्रोग्रामहरू चाहिँ, पूजा आजा बिहेहरू हुँदा सबैजना मिलेर काम गर्ने अनि सबैजना मिलेर पकाउने त्यस्तो हुन्छ कि। ल हामी चाहिँ छतमाथि बसेर गर्दैछौँ यहाँ चाहिँ।
हेलो गाइज, welcome back होइन। अनि हिजो चाहिँ भ्लग अब त्यतिकै काम गर्दा गर्दै त्यत्तिको भयो। अनि म पनि सुत्नु चाहिँ यहाँ बिर्तामोड दिदीको घरमा आएको छु। त्यो आजको भिडियो चाहिँ यति नै भयो। हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि फेरि नयाँ भिडियो हेर्नुको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि यति नै, बाई।